राम्रो भइरहेछ, पातहरू पलाइरहेछन्, एकदम बसन्त लाग्यो जस्तो। बसन्त के भन्छन्, बसन्तै हो क्या होइन। अनि हामी चाहिँ यहाँ आज अदुवा लाउनु भनेको। अनि हाम्रो के चलन हुन्छ भने अदुवा लाउनु पनि आमाहरूको चलन, शुक्रबार अदुवा लाउनु न अरे, किनभने कुल्लुतो लाउँछ अरे। अब आमाहरूको भनेपछि मानिदिएको। आज शनिबार, अनि शनिबारमा के भयो भने पानी परिरहेछ, चिसो माटो छ, आज अदुवा लगाइँदैन। यो पत्करहरू चाहिँ ट्याक्क सोरेर होइन बुढी, अनि पत्कर सोरेर राख्छौँ। अनि त्यसपछि आज अनि भोलितिर हामीले चाहिँ के भोलि नै लाउनु न, ओहो भोलि नै अदुवा लाउनु न अरे।
भोलि लगाउनु आइतबार। आज बेलुकासम्म माटो सुक्छ कि।
ओके, आज बेलुकासम्म माटो सुक्यो भने हामीले बेलुकासम्म लाउँछौँ आज, नत्र भए अब हेरौँ कस्तो हुन्छ। अनि पत्कर चाहिँ यस्तो यस्तो छ हाम्रो यो खरबारी हो। यहाँ चाहिँ एकदम खर फलाउँथ्यो, अचेल त खासै त्यति धेरै खर फलाउन्न। यहाँबाट हेर्नुहुन्छ भने यस्तो देखिन्छ, नाइस छ। हाम्रो कुलाइनको मन्दिर यहाँ छ, अनि यताबाट पुरा पोखरा देखिन्छ। राम्रो छ हाम्रो ठाउँ, एकदम राम्रो छ। घुम्न आउनु होला तपाईँहरू सबै। अनि अरू के भन्नु थियो साँच्चै, अरू केही भन्नु थियो र?
छैन,
छैन? केही त होला नि,
मेरो त केही नै छैन, केही पनि भन्दिनँ।
केही पनि भन्दिनँ। अरे यार केही त भनिदेऊ यार,
म भन्दिनँ।
चिया पकाउनु जा भनिदिन्छ तिमीलाई अलि मैले फेरि यस्तो समस्या छ र पो। टक्क वातावरण सफा भइसकेपछि त आनन्द आउँछ कि। हिजो अस्ति त कस्तो तुइलो तुइलो लाग्थ्यो, अहिले त एकदम राम्रो भयो, मजा आयो बिहान।